जय मसीह। म इश्वोरी साप्कोटा, मेरो पुरानो घर धेरैले चिन्नुहुन्छ, केही नयाँ हुनुहुन्छ। मेरो पुरानो घर गोर्खा, हालको घर भन्नुपर्छ, यही मण्डलीसँग जोडिएको घर। म धेरै समय फागुनदेखि यहाँ थिइनँ र फेरि आज भेट्ने मौका, यहाँहरूसँग भेट्ने मौका पाएँ। हिजो बेलुका मात्रै हाम्रो पास्टर बहिनीले मलाई बुवा म आएँ भनेर उहाँलाई खबर गरेको थिएँ। अनि उहाँले भन्नुभयो, बुवा तपाईँ सक्नुहुन्छ भने वचन लिएर आउनुहुन भन्नुभयो। मैले तिरस्कार गर्न पनि सक्दिनँ भन्न पनि सकिनँ, किनभने म यो दाँतको अलिकति कमजोर भएको छ, बोल्दाखेरि अलिकति समस्या आउँछ जस्तो छ, किरा लागेको हो कि एउटा निकालेको अनि अर्को चाहिँ दुखिरहेको छ, बोल्दाखेरि कस्तो समस्या आउँछ कि जस्तो लागेर छोटो वचन तयार गरेको छु। म अर्को दिन अरू दिनमा अरू सक्दो कोसिस गर्नेछु, प्रयास गर्नेछु। आज कस्तो हुन्छ, प्रभु परमेश्वरको हाम्रो प्रार्थना भइरहेको छ। म केही कुरा बाँड्न गइरहेको छु। धेरै थोरै भाइहरू मात्रै अलि अपरिचित हुनुहुन्छ, अहिले पनि नाम पनि दिइसक्नुभयो, मैले पनि यहाँ। अब हामी सबै एउटै हौँ, एउटै विश्वास हो, एउटै हाम्रो परमेश्वर हुनुहुन्छ, हाम्रो एउटै बप्तिस्मा हो। त्यस कारणले हामी सबै एउटै परिवार हौँ। जोसुकै जहाँसुकै रहे पनि हामी एउटै परिवार हौँ। धन्यवाद छ परमेश्वरलाई। मैले यो तीनवटा शब्दको कारणले हामी एउटै भएका हौँ भनेर भनेको छु। रोमी यूहन्ना 4:14 6मा तीनवटा शब्दहरू छन्, बाटो, सत्य र जीवन। बाटो, सत्य र जीवन। हामी यी एउटै बाटो भएर हिँड्ने, एउटै सत्यतामा मनन गर्ने र हाम्रो जीवन पनि करिब करिब एउटै हो। हामी उमेरले घटबड भए तापनि हाम्रो गन्तव्य स्थान एउटै हो र हामी एउटैमा संलग्न भएको कारणले गर्दा जोसुकै जहाँसुकै भए तापनि, जुनसुकै मण्डली परमेश्वरको भवन भए तापनि हामी उहाँकै परिवारहरू हौँ, उहाँकै छोराछोरी हौँ। त्यसै कारणले गर्दा म आज धेरै समयपछि यहाँ आएँ। किन आउन सकिनँ यो बिचमा? एउटा मेरो प्रश्न, म किन आइनँ होला? तपाईँले अन्दाजमा यो घर न यहाँ मण्डली छ, फागुनदेखि मङ्सिरसम्म अथवा यी महिनाभरि यो घरमा म आउनु नसक्नुको कारण के होला? एउटा अन्दाज यहाँलाई प्रश्न गर्न खोजेको मैले। हो, आज विश्वव्यापी रूपमा एउटा हल्ला, एउटा व्यापक महामारीको रूपमा भन्छन्, सन्देश त्यस्तै छ, महामारीको रूपमा निस्किएको एउटा रोगको कारणले गर्दा लकडाउन, गोर्खा गएको समयमा लकडाउन भयो र म यहाँ आउन सकिनँ र धेरै समय म र मेरो श्रीमती हामी उहीँ रहनु पर्यो। आउँछु भन्दा पनि यहाँ एकजना छोरा छन्, उनी क्याम्पसमा पढ्छन्, पढाउँछन्, डक्टर हुन्, उनी पनि व्यस्त। यस कारणले गर्दा हाम्रो परिवारको दुईतिर परिवार भएर रहनुपर्ने परिस्थिति आयो। त्यस कारणले गर्दा यहाँ नआएको कारणले यहाँहरूसँग पनि भेट्न सकिनँ। यो एउटा डरलाग्दो कारण छ। यो कारण किन भएको हो भन्दाखेरि म एउटा सानो कथाबाट म आजको वचन सुरुवात गर्छु। श्रीमान र श्रीमती हुनुहुँदो एक ठाउँमा, एउटा घरमा। श्रीमान चाहिँ बाथरुममा नुहाइरहनु भएको थियो। श्रीमान चाहिँ बाथरुममा नुहाइरहनु भएको थियो। श्रीमती चाहिँ बढार कुढार गर्ने घर धन्दामा के लागिरहनु भएको थियो। एउटा सानो कालो सर्प सुर्र आएर सोफामा भित्र सोफाको नजिकै पस्यो। कथा एउटा मैले सुनेको, मैले पढेको कथा यहाँहरूलाई अगाडि राखेको। अब ती श्रीमती, ती बहिनी आत्तिएर डरले सोफाभित्र सर्प पस्यो भनेर आत्तिएर श्रीमानलाई बोलाउन गइछन्। श्रीमान नुहाइरहेको र तौलिया बेरेर दौडिएर झाडुले कुचो, झाडु अथवा कुचोले सर्पलाई मार्छु भन्दा कतै खोताल्न पनि सकेन, पत्ता लगाउन सकेन। त्यही समयमा हल्ला खल्ला भएको कारणले गर्दा एउटा सानो कुकुर पालेको छ। कुकुर पनि के हो कसो हो भनेर सुटुक्क त्यो चिसो, सायद मौसम पनि चिसो थियो होला, चिसो नाक भएकाले छुस्स पछाडि खुट्टामा छोइएछ। लौ मलाई सर्पले डस्यो भनेर ती नुहाउन तौलिया बेरेका श्रीमान ती मूर्छा परेछन्, बेहोस भएछन्। श्रीमान बेहोस भएपछि श्रीमती त आत्तिन, बेहोस, सर्पले मेरो श्रीमानलाई डस्यो, अब मेरो श्रीमान जानुभयो, अब मर्नुभयो, अब मेरो उपाय छैन, के गर्ने कसो गर्ने के हो भनेर नजिकै हस्पिटल थियो, हस्पिटलमा गएर कुरा गरिन्, कुरा राखिन् अनि एकजना डक्टर लिएर आइन् र दुईजना भएर स्ट्रेचरमा राखेर उठाउन खोज्दा त्यो कालो सर्प फुत्त निस्किएछ। ओहो गुरु आएछ भनेर उनले स्ट्रेचर छोडिदिए। बिरामीको त्यो बेहोस भएको मान्छेको खुट्टा भाँच्यो, खुट्टा भाँच्यो। कथा यति हो, कथा यति हो। यो कथाबाट हामी बुझ्छौँ शङ्कै शङ्काले लङ्का हान्छ भन्ने उखान छ। शङ्कै शङ्काले टोकेको छैन, तर सबैजना बेहोस भयो, उसको खुट्टा भाँच्यो। यो के कारणले आयो? यो डरको कारणले आयो। यो डर के हो? डर यो के कारणको डर भनेको यही महामारी, आजको यो विश्वव्यापी महामारी पनि एउटा डर। यस्तै डरले हामीमा यो देशमा र अन्य देशमा सताइरहेको छ। डरले, त्रासले, यो भुसमा आगो लागेको जस्तै गरेर मानिसहरूको मनमा यस्तो हल्ला र डर पैदा गरेको छ। के हो के हो, मान्छे बेहोसमा पनि मरेको छ कि संसारले ए दिन दिन मान्छे मऱ्यो, यतिजना मऱ्यो, यतिजना यो यस्तो मऱ्यो, उतिजना मर्छ। यो पनि यो सबै हल्लाकै कारणबाट, यही डरकै कारणबाट यस्तो आउन गएको हो। आजको हाम्रो विषय हामी थोरै छलफल गर्न लागेका छौँ यही डरको बारेमा। यो कोरोनाको डर, कोरोनाबाट संसारभरि नै, विश्वभरि नै अथवा यो देशमा एउटा तहस नहसको वातावरण सिर्जना गरेको छ। हामी यसैमा रङमङ्गिरहेका छौँ। हामी प्रभुका जनहरू कसरी होसियार रहनुपर्छ र हामी कसरी विश्वासमा दह्रो छौँ, हामी यो डरमै लाग्ने हो कि डर कहाँबाट आउँछ, विश्वास कहाँ, यसको निडर कसरी होइन्छ, यी कुराहरू हामी विशेष गरेर आज हामी छोटो वचनमा यी कुराहरू खोतल्न म चाहन्छु। यहाँको सहभागिता म पनि चाहन्छु। सायद हुनसक्छ हामी प्रश्न उत्तर गरेर पनि केही कुराहरू खोतल्न सक्छौँ होला, मलाई त्यस्तो लाग्छ। र कथा के आयो त भन्दा एउटा डर, कोरोनाको डरले गर्दा त्यो स्ट्रेचरले स्ट्रेचरमा रहेको व्यक्तिको खुट्टा भाँचिया जस्तै, नटोकेको सर्पले टोक्यो भनेर बेहोस भएको जस्तै आज हामी पनि यस्तो वातावरणमा यदा कदा कतै हुन्छौँ कि यो डर। अर्को के डर त? हाम्रो मनको डर, सर्पको डर होइन, मनको डर हामीसँग छ। र हाम्रो छिमेकीमा, हाम्रो वातावरणमा, हाम्रो समाजमा यस्तो प्रकारको वातावरण अहिले अस्तव्यस्त रूपमा छ। अझै त्यसमध्ये पहाडमा भन्दा पनि यहाँ सहरमा, ललितपुरमा, काठमाडौँमा, भक्तपुरमा यो बढी सनसनी भएको सुनिन्छ, देखिन्छ, बुझिन्छ। अब मलाई यति कोट्याउनु मन लाग्छ, मलाई अलिकति पढ्नलाई सहायता पनि बाइबल पढ्नको लागि सहायता पनि दिनुहोला गोपालजीले, अथवा होसियार भइदिनु होला हेर्नको लागि। डर कहाँबाट आउँछ? डरको सुरुवात कहाँबाट भयो? हाम्रो अग्रज आदम, हाम्रा पूर्वज, हाम्रो आदम र हवाबाट डर पैदा गरे। परमेश्वरले दिनुभएको आज्ञा उल्लङ्घन गरे। उत्पत्ति 3बाट सुरु छ यो डरको कुरा। उत्पत्ति 3बाट सुरु छ, 3 अध्यायबाट सुरु छ। 10 पदमा डर भन्ने शब्द छ। 10 पदमा डर भन्ने शब्द छ। डरको सुरुवात त्यहाँबाट भएको छ। यो डर कसले ल्याएको त्यो समयमा? त्यो डर शैतानले ल्याएको, शैतानले ल्याएको डर। र अर्को निडर कहाँबाट आउँछ र डर कहाँबाट आउँछ? निडर परमेश्वरबाट आउँछ, डर शैतानबाट आउँछ। निडर आत्मबल दह्रो हुने कहाँबाट आउँछ? हाम्रो परमेश्वरमा छ, हाम्रो परमेश्वरमा छ। डर कहाँ छ? शैतानमा छ। यसकारण हामी डरको यस्तो विपरीत रूपले भन्छौँ, विश्वास र अविश्वास। अविश्वास कहाँबाट आउँछ? शैतानबाट आउँछ। विश्वास कहाँबाट आउँछ? वचनबाट, बाइबलबाट आउँछ। परमेश्वरको मुखबाट निस्किएको परमेश्वरको वचनबाट विश्वास पैदा हुन्छ। सुन्छौँ, उहाँका महान कार्यहरू बुझ्छौँ, मनन गर्छौँ, चिन्तन गर्छौँ, अनि हामीमा विश्वास बढ्छ, हामी दरिलो हुन्छौँ, हामी बलियो हुन्छौँ। यसैको बारेमा हामी छलफल गर्छौँ। हामी अलिकति यो डरको बारेमा र निडरको बारेमा पढौँ। उत्पत्ति 3:10मा पढिदिनुहोस् त, के छ गोपालजी?
उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ।
म डराएँ, आमेन, म लुकेँ डरबाट, त्यहाँबाट आएको छ। परमेश्वरले खोज्नुभयो आदम र हवालाई, उनीहरू लुके, डराए, डर त्यहाँबाट उत्पत्ति भयो। नत्र भने डर थिएन, डर थिएन। अब विश्वास कहाँबाट आउँछ? यशैया 41:10 र 13 पढौँ न। 41:10, 41, यशैया 41:10 र 13 पढौँ न।
यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन।
आमेन। मेरो दाहिने हातले त्यहाँ तँलाई म सम्हाल्नेछु। यो याकुबलाई मात्रै होइन, हामी तमामलाई परमेश्वरले भन्नुभएको वचन हो। हामी तमाम उहाँका छोराछोरीहरूलाई उहाँमा ग्रहण गरेर उहाँमा विश्वास गर्ने हामी तमामलाई परमेश्वर भन्नुहुन्छ, नडरा, म तेरो साथमा छु, तँ जहाँ छस् म त्यहाँ छु, तेरो प्रार्थनामा मेरो हात रहनेछ, तेरो विश्वासमा म रहनेछु, म आशिष दिनेछु। प्रभु परमेश्वर हामीलाई यसरी भन्नुहुन्छ। यस कारणले गर्दा दुई कुरा हामी विश्वास, डर, corona virus, COVID-19, corona virus, मानिसहरू डरले त्रासले, इभन कति ठाउँमा लकडाउन छ, देशमा महामारी छ, एक ठाउँबाट अर्को ठाउँमा जान मिल्दैन, एक साथी छ अर्को साथी मिल्दैन, मास्क कहाँ छ, डिस्टेन्स कति दूरीमा बस्नुपर्छ, हात साबुन पानीले धुनुपर्छ, यी आदि कुराहरू, यी सबै डरका सङ्केतहरू हुन्। यी डरका सङ्केतहरू तपाईँ र मैले अहिले देखिरहेका छौँ, भोगिरहेका छौँ, अनुभव गरिरहेका छौँ। प्रियहरू, साँच्चै नै यो डराउनै पर्ने कुरा हो। हामी दुई कुरा हेर्दै जाउँ अनि हामी यसलाई अझै गर्छौँ। हामी यो विश्वास कहाँबाट आउँछ र हामी यसलाई अलिकति हेर्दै जाउँ न यसलाई। हामी रोमी 10:17 पढौँ। रोमी 10:17 र अर्को चाहिँ प्रेरित 16:31।
जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ।
फेरि एकपटक अलि साह्रो स्वरले
जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ।
आमेन। जे सुनिन्छ, यहाँबाट जे सुनिन्छ त्यसैबाट विश्वास आउँछ। यसबाट टाढा रह्यौँ विश्वास पातलो हुँदै जान्छ। यसबाट पातलो हुँदै गयौँ विश्वास पातलो हुँदै जान्छ। यसको घनिष्ठतामा रह्यौँ हामी डर र बलियो हुन्छौँ। आमेन, आमेन। यस कारणले गर्दा जस्तै मैले एउटा अनुभव गरेको छु, कुनै कुनै लुगा जतन गरेर राख्यो भने त्यो रङ रहिरहन्छ, घाममा सुकायो त्यसलाई उदाङ्ग बनाइदियो त्यो रङ अर्कै रङको रूप लिन्छ, अर्कै रङ रूप लिन्छ। त्यस्तै मलाई लाग्छ हामी पनि नजिक सङ्गतिमा नजिक, प्रार्थनामा नजिक, हामी सङ्गति हामी हरे प्रभु परमेश्वरसँग नजिक हुँदै गयौँ, हामी त्यति नै बलियो हुन्छौँ, निडर बन्छौँ, निडर बन्छौँ, निडर बन्छौँ। यस कारणले गर्दा यो समयमा, यो कोरोनाको समयमा हाम्रो सङ्गति झन् बढी, झन् बढी, झन् बढी, बिहान बेलुका दिउँसो झन् बढी सङ्गति भयो भने हामी झन् बलियो हुन्छौँ। हामी सङ्गतिबाट जति टाढा हुँदै गयौँ त्यही रङ फेडिङ भएको जस्तै, त्यो रङ कपडाको रङ उडेको जस्तै बिस्तारै तपाईँ र म पनि अर्कोपट्टि साइडमा जान्छौँ कि। यस कारणले गर्दा डर शैतानबाट आउँछ। शैतानले जहिले पनि तपाईँलाई र मलाई तान्न खोज्छ, तान्न खोज्छ। हामी होसियार रहनुपर्ने कुरा छ, हामी होसियार रहनुपर्ने कुरा छ। शैतानको मुखमा जाने, प्रभु परमेश्वरको नजिक जाने, हामी यसमा होसियार रहनुपर्छ। त्यस कारणले गर्दा हामी विश्वासमा बढ्दै जानको लागि, विश्वासमा बढ्दै जानको लागि हामी परमेश्वर वचन अघि नै भनिसक्यौँ, वचन पढ्नुपर्छ, सङ्गतिमा रहनुपर्छ। अनि त्यसपछि अब अविश्वास र विश्वासको कुरा आयो, डर र निडरको कुरा, यी सँगसँगै पर्यायवाची शब्द जस्तै हो। विश्वास र अनविश्वास अथवा अविश्वास, डर, यो त्यस्तै हो। यस कारणले गर्दा हामी कोरोना ल्याएको डर छ, अनि त्यसपछि हामी शङ्का छ, शङ्का जानु हुँदैन कि, छुनु हुँदैन अरे, कोरोना लागेको मान्छेलाई सर्छ, मास्क लगाउनुपर्छ, नजिक बस्नुपर्छ, हुँदैन अरे। यस कारणले गर्दा अब जागिर छ भने जागिर पनि अब नहुने भयो कि, स्वास्थ्यमा फोक्सोमा दाग बस्छ, सधैँभरि हुन्छ। यस्तो छ रेडियोबाट, टिभीबाट भयङ्कर हल्ला, यसै मरेको डक्टरहरूको भनाइहरू, मरेको मान्छेको पोस्टमार्टम गर्दा यी आदि देखिने लक्षणहरू, मनी मर्छु क्या, दुर्बल हुन्छु क्या, हार, अशान्ति, वैमनुष्य आज यो देशमा र संसारमा यस्तै छ। यो देशमा र संसारमा, अरू देशमा यस्तै महामारीको चपेटामा तपाईँ र हामी छौँ।
भन्न थाल्छौँ। जस्तोतिर हामी जान्छौँ त्यस्तै हुन्छौँ, जे सोच्छौँ त्यस्तै हुन्छौँ। हामी कमजोर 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 हुन्छौँ, परमेश्वरबाट टाढा टाढा हुँदै जान्छौँ, हामी नजिक हुन्छौँ। मलाई एउटा याद आउँछ, जे सोच्दै जान्छौँ कुन पक्ष सोच्छौँ, राम्रो पक्ष सोच्छौँ कि नराम्रो पक्ष सोच्छौँ? अब नराम्रो पक्ष अलिकति टाढा गयौँ भने हामी केही होइन, परमेश्वरसँग यताबाट गए पनि त्यहाँ परमेश्वर पुग्ने, अर्कोतिर गए पनि पुग्ने हो। बौद्ध धर्म मानिने हुन्छ, हिन्दू धर्म मानिने हुन्छ, क्रिस्चियन नीति अप्नाउनु पनि सकिन्छ। यी आदि आदि कुराहरू भन्ने कुराहरू हाम्रो वरिपरि समाजमा भन्छन्, त्यसरी भनिन्छ। तर होइन, हाम्रो परमेश्वर एउटै बाटो, सत्य र जीवन एउटै हो। यो मात्रै हो, अर्को कुनै छैन। यो चाहिँ के हो? झुटको खेती नै हो। यस कारणले गर्दा मान्छे भुल भुलाइमा पारेकै हो। हामी त्यस कारणले गर्दाखेरि हामी भन्छौँ, यस कारणले गर्दा रोग लागेको भन्छौँ, कमजोर भन्छौँ, हातमुख जोड्न सकिनँ अब कसो गर्ने भन्छौँ, काम छैन दाम छैन के गर्ने भन्छौँ, घर छैन भन्छौँ, भोक र रोग र शोकमा दौडिएर यसैको चपेटामा परेका छौँ। डरको, यस कारणले गर्दा हामीमा डरको आत्मा, अविश्वासको आत्मा, दुर्बलताको आत्मा र बेचैनको आत्मा हामीमा सिर्जना हुन्छ। इभन हामी क्रिस्चियनहरू पनि बिस्तारै विश्वासमा पातलो हुँदै गयौँ भने यो रूपको डरको आत्माले छाउन सक्छ, अविश्वासको आत्माले बढाउन सक्छ, दुर्बलताको आत्माले ढाक्न सक्छ र बेचैनको आत्माले गडबडी ल्याउन सक्छ। यस कारणले गर्दा क्रिस्चियनमा यस्तो नहोस् भनेर हामी पुरा भरोसा विश्वासमा दह्रो हुनुपर्छ। विश्वास कस्तो हो? विश्वास ख्रिस्टको वचन हो। ख्रिस्टको नाममा विजयी छ, ख्रिस्टको नाममा विजयी छ, ख्रिस्टको नाममा स्वतन्त्रता छ, ख्रिस्टको नाममा पवित्रता छ, ख्रिस्टको नाममा चङ्गाई छ, ख्रिस्टको नाममा मुक्ति छ, ख्रिस्टको नाममा प्रेम छ। ख्रिस्ट सबै कुरा ख्रिस्ट नै हुनुहुन्छ। विश्वास, विश्वास। यस कारणले गर्दा हाम्रो बाटो दुई बाटो, हाम्रो बाटो दुई बाटोमा छनौट गर्ने हाम्रो काम, दुई बाटोमा छनौट गर्ने काम हाम्रो। विश्वासमा दह्रो कसरी होइन्छ? विश्वासमा दह्रो कसरी हुन्छ? कसरी निडरबाट हामी अलग रहने? किन कसरी आउँछ? मानव स्वभाव हो, मानव स्वभाव हो। कहिले कहिले त्यस भनेर पनि डर नै भएर पनि हामी होसियारी चाहिँ हुनै पर्यो। अब मासु रोग लागेको छ, आएको छ, मास्क नै नलगाउने, त्यसो दूरी नै कायम नगर्ने त। तर यो कुरालाई पनि हामीले मान्यता दिनैपर्छ, सतर्कता चाहिँ अपनाउनै पर्छ, होसियार चाहिँ हुनुपर्छ। तर डरमा हामी डरमै डरो हुनु हुँदैन, डरबाट होसियार हुनुपर्छ, डरबाट होसियार हुनुपर्छ। मेरो वचन मैले अहिले दिएको कुराहरू दुई कुरा, कोरोनाबाट सङ्क्रमित यो संसार व्याप्त भएको छ, यसबाट जोगिनको लागि, यसबाट बच्नको लागि हामी होसियार हुनुपर्छ र विश्वासमा दह्रो हुनुपर्छ। यो डरको भयमा हामी सोच्नुपर्छ। हाम्रो संसारका माध्यमहरू, पत्र पत्रिकाहरू, रेडियोहरू, टिभीहरू सम्पूर्ण त्यसमा छ, देश सम्पूर्ण त्यसमा छ। तैपनि हामी त्यसमा सतर्क भएर एकतामा रहेर, यस सतर्क भएर एकतामा रहेर हामी प्रभु परमेश्वरको प्रशंसा गर्नुपर्छ र हामी प्रार्थनामा लागिरहनुपर्छ। रोगीहरूलाई प्रार्थना गर्नुपर्छ। हामी दह्रो भयौँ भने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र हामी यी सबैबाट चङ्गाई हामी पाउँछौँ।
किन अघि नै भनिसक्यो, जीवन उहाँसँग छ, स्वतन्त्रता उहाँसँग छ, रोगबाट स्वतन्त्रता दिने क्षमता उहाँसँग छ, परिवर्तन गराउने छ, चङ्गाई गराउने उहाँसँग शक्ति छ, उहाँको नाममा, उहाँको नाममा। त्यस कारणले गर्दा हामी सदा सर्वदा प्रार्थना गर्नुपर्छ, एकअर्कालाई प्रार्थनामा लागिरहनुपर्छ। यही कुरा चाहिँ म आज यति नै भन्न चाहन्छु। यस कारणले गर्दा यूहन्ना 8:32 पढिदिनुहोस् न भगवान्ले।
यूहन्ना 8:32।
हजुर,
तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ, तुल्याउनेछ।
आमेन, आमेन। सत्य के हो? अब यी दुई कुरामा सत्य के हो हामीले छुट्याउनुपर्छ। सत्यले के, फेरि भनिदिनुहोस्, पढिदिनुहोस्, सत्यले के गर्छ?
स्वतन्त्र
स्वतन्त्र गराउँछ। आमेन। र म अन्तिममा छोटो मात्रै राखेँ मैले, यशायाह 46:4 पढेर म यहाँसँग बिदा लिन्छु। यशायाह 46:4 पढेर।
यशायाह 46:4।
हजुर,
तिमीहरूले बुढेसकालसम्म र कपाल फुलेको अवस्थासम्म म त्यही हुँ जसले तँलाई थाम्नेछ। मैले तँलाई बनाएको हुँ र म तँलाई बोकेर हिँड्नेछु र तँलाई बचाउनेछु र छुटकारा दिनेछु, छुटाउनेछु।
आमेन, आमेन। हाम्रो परमेश्वरले हाम्रो निगरानी गर्नुहुन्छ। उहाँले आमाको गर्भदेखि नै उहाँले हामीलाई रच्नुभयो, बनाउनु भयो, हुर्काउनु भयो, यो उमेरसम्म ल्याउनु भयो, हरेक प्रकारको अप्ठ्यारो जोखिमबाट जोगाउनु भयो। र उहाँले भन्नु, सेतै कपाल फुलेको बेलासम्म म तेरो हेरचाह गर्नेछु। हाम्रो साथमा उहाँ हुनुहुन्छ, हाम्रो साथमा उहाँ हुनुहुन्छ, हाम्रो निगरानीमा हाम्रो परमेश्वर हुनुहुन्छ भने हामीलाई के को डर? हामीलाई आजको कोरोनाको के को डर? त्यस कारणले निर्धक्क भएर रहनुपर्छ र होसियार हुनुपर्छ। यति मात्रै भनेर म बिदा लिन चाहन्छु। जय नमस्कार, जय मसीह। आउनुहोस्, प्रार्थना गरौँ।